राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डीपी अर्यालको लगानी रहेको सुमिरे टुर एन्ड ट्राभल प्रणाली विरुद्ध प्रहरीले छानबिन गर्ने तयारी अगाडि बढाएको छ। भिजिट भिसाको नाममा लाखौं असुलेर नेपालीहरूलाई विदेश पठाई उतै अलपत्र पारी मानव तस्करी गर्ने गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अध्यागमनभित्र छापा मारेपछि सुरु भएको यो प्रकरण विगत एक महिनादेखि सदनमा उठिरहेको छ। प्रमुख प्रतिपक्षी दल माओवादीले सरकारसँग सम्झौता गरेसँगै यो प्रकरणमा उच्च स्तरीय छानबिन समिति बन्नै पर्छ भन्दै अहिले सदनमा रासोपा र राप्रपाले आफ्नो अडान कायम नै राखिराखेका छन्। नेपाली काङ्ग्रेसबाट गृहमन्त्री बनेका रमेश लेखक र उनको मन्त्रालयमाथि नै प्रश्न उठेको भन्दै रासोपा र राप्रपाले गृहमन्त्रीकै राजीनामा मागिरहेको बेला काङ्ग्रेसकै अर्का सांसद रामहरि खतिवडाले विगत 10 वर्षदेखि सुमिरे टुर एन्ड ट्राभल्सले जापानमा भिजिट भिसाको नाममा हजारौं मानिसबाट अर्बौं रुपियाँ लिएर बदमासी गरेको र सो ट्राभल कसको हो र यो ट्राभल एजेन्सीमाथि छानबिन हुनुपर्छ भन्ने प्रश्न सदनमै उठाएपछि त्यसको भोलिपल्टको सदनमा रासोपा सांसद डीपी अर्यालले उक्त ट्राभल आफ्नो भएको र आफू देशमा केही गरेर खानुपर्छ भन्ने व्यक्ति भएकोले गर्दा यदि यो ट्राभलबाट भिजिट भिसाको नाममा जापान पठाएर कसैलाई उतै राखेको वा ठगी गरेको भन्ने प्रमाणित गरेर देखाउन सांसद खतिवडालाई चुनौती दिएका थिए। सँगै उनले सांसद खतिवडालाई लक्षित गर्दै गरेर खानेले चोरेर खानेलाई जवाफ दिँदै हिँड्नु परेको र आफ्नो घडीमा समय ठिकै चलेको र अरूको घडीमा समय खराब चलेको भए के भन्नु र भन्दै खतिवडालाई व्यङ्ग्य समेत गरेका थिए। यति भएसँगै अब प्रहरीले उक्त ट्राभल विरुद्ध छानबिन गर्ने तयारी थालेको छ, तर हालसम्म उक्त ट्राभल विरुद्ध कुनै पनि उजुरी नपरेकोले गर्दा प्रहरी अन्यलमै छ। अब यसमा स्पष्ट हामीले देखेको र भन्ने कुरा के हो भने टुर एन्ड ट्राभल कम्पनीको काम भनेको व्यावसायिक भ्रमण वा घुम्नको लागि विदेश जान चाहने मानिसहरूको लागि एउटा प्याकेज बनाएर यहाँबाट लानेदेखि त्यहाँ गएर बस्ने, खाने, घुम्ने अनि फेरि फर्काएर यहीँसम्म ल्याउनेको काम गर्ने गर्दछ र यो सबै गरे बापत एउटा तोकिएको रकम लिने गर्दछ। एक शब्दमा भन्नुपर्दा यो एउटा व्यवसाय हो र यस्तो खाले व्यवसाय देशमा जोसुकैले पनि मजाले गर्न पाउँछ। तर यदि डीपी अर्यालको यो कम्पनीले कुनै पनि व्यक्तिलाई भिजिट भिसाको नाममा यहाँबाट जापान पठाउने अनि नेपाल नफर्काएर उतै इलिगल राख्ने काम गरेको रहेछ भने यो चाहिँ इलिगल हो र अब प्रश्न उठेपछि तुरुन्तै यो विषयमा छानबिन हुनु आवश्यक पनि छ। र यदि यो ट्राभल कम्पनीबाट पनि यस्तो खाले गैरकानुनी काम भएको प्रमाणित हुन्छ भने सबैलाई कारबाही गरिनुपर्छ। त्यसमा चाहे त्यो डीपी अर्याल होस् चाहे डोलप्रसाद अर्याल, सरकारको विषय भएन, गल्ती गर्ने जोसुकैले पनि कानुन अनुसार सजाय पाउनै पर्छ। तर यदि छानबिन गर्दै गर्दाखेरि यो ट्राभल कम्पनीले बदमासी गरेको प्रमाण भेटिएन भने चाहिँ आफ्नो पार्टीको गृहमन्त्रीमाथि उठेको प्रश्न र आरोपको ध्यान मोड्नको लागि सांसद खतिवडाले सदनमा यस्तो बेतुकको आरोप लगाएका रहेछन् भन्ने कुरा स्पष्ट हुन्छ। हामी नेपालीहरूको विदेशी नै पर्ने बाध्यताको मौका छोपेर लाखौं करोडौं असुल्दै उल्टै विदेशमा अलपत्र पार्ने सम्पूर्ण दलालहरूलाई कुनै पनि हालतमा छाडिनु हुँदैन, उनीहरूलाई कारबाही गरिनुपर्छ, यसमा कुनै पनि दुई मत नै छैन। तर विडम्बना दुई तिहाईको यो शक्तिशाली सरकारले यति ठुलो गम्भीर विषयमा छानबिन गर्नको लागि एकजना पूर्व मुख्य सचिवको नेतृत्वमा समिति बनाएको छ। यदि विपक्षी दलले अडान राखे जस्तै उच्च स्तरीय न्यायिक छानबिन समिति वा संसदीय छानबिन समिति बनाइदिएको भए यो समितिले अहिले डीपी अर्यालको सुमिरे ट्राभल्स कम्पनी अनि अरू अरूको अरू अरू ट्राभल्स र सबै म्यानपावर कम्पनीमाथि मजाले छानबिन गर्न सक्थ्यो र छानबिन गर्दै गर्दाखेरि दोषी देखिएकाहरूमाथि कारवाही हुन्थ्यो र दोषी नभए क्लिन चिट पाउँथे। तर सरकारले यो बारे पिट्टिकै सोच्न सकेको छैन। सबैभन्दा दुःखद कुरा यही छ। विशेष गरिकन अहिले यो जुन पनि भिजिट भिसाको नाममा विदेश पठाएर मानव तस्कर भएको भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन दिन छापा मार्यो र यो प्रकरण बाहिर ल्यायो, यो प्रकरणमा धेरै जस्तो जोडिएको भनेको यस्तै टुर एन्ड ट्राभल कम्पनी र म्यान पावर कम्पनीहरूको सेटिङमा भएको, त्यसमा चाहिँ सरकारी कर्मचारीहरूलाई चाहिँ हैन घुस दिएर अथवा घुस खुवाएर चाहिँ यो सेटिङमा मानिसहरूलाई विदेश उठाउने गरेको, उडाउने गरेको भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निष्कर्ष निकालेको छ। तर यसमा कुन कुन ट्राभल कम्पनी यसमा चाहिँ इन्भल्भ छ अथवा कुन कुन म्यान पावर चाहिँ यसरी यो कुरामा मुछिएको छ भन्ने कुरा चाहिँ अब छानबिनपछि खुल्ने कुरा हो र छानबिन गर्नको लागि यदि उच्च स्तरीय छानबिन समिति वा संसदीय छानबिन समिति बन्न खोज सकेको खण्डमा भने यसको निष्पक्ष रूपमा छानबिन हुन्थ्यो र यहाँ डीपी अर्याल होस् कि हैन सांसद रामहरि खतिवडा होस् कि गृहमन्त्री रमेश लेखक होस् कि या जोसुकै होस्, यदि गल्ती गरेको छ भने कसैलाई पनि छाडिनु हुँदैन। गल्ती गर्नेहरूले सजाय पाउनै पर्छ, तर गल्ती नगरेकाहरूलाई बिना फोकटमा आरोप पनि लगाउन पाइँदैन। Let's see यो कुरामा अब प्रहरीले छानबिन गर्छ होला। गरिसकेपछि के हो त, सांसद खतिवडाले लगाएको आरोप सही हो या होइन? दुधको दुध पानीको पानी छुटिन्छ। र यदि खतिवडाले लगाएको आरोप सही हो रहेछ भने रासोपामा फेरि अर्को एउटा नेताको कमी हुन जान्छ अथवा एउटा नेता फेरि जेल जान्छन्। यदि होइन रहेछ भने सांसद खतिवडा त्यही माथि आज उनी अर्को प्रकरणमा मुछिएको छ, सँगसँगै यो प्रकरणले उनलाई झनै घाटा लाउनेछ। भविष्यमा के हुन्छ त्यो भने हेर्दै जाउँ। अहिलेको लागि यति नै। कुरा स्पष्ट छ, छानबिन सबैमाथि हुनुपर्छ, त्यो चाहे रासोपाको होस्, चाहे काङ्ग्रेसको होस्, चाहे एमालेको होस् चाहे माओवादीको होस्, जोसुकै होस्, गल्ती गर्ने माथि छानबिन हुनुपर्छ, कारबाही हुनुपर्छ, यसमा दुई मत नै छैन। यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला।